नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको महान चाड दशैंको मुखमा यात्रा कष्टकर, जोखिमपूर्ण यात्रा नगर्न प्रहरीको सुझाव। नेपाल सरकारको प्राकृतिक विपद तथा राहत कोषमा 50 लाख जम्मा गर्ने नेकपा एमालेको निर्णय। प्राकृतिक विपत्तिको स्थितिमा सबैका तर्फबाट स्वयं सेवामा जुट्न प्रधानमन्त्रीको आह्वान। प्राकृतिक प्रकोपका बेला पार्टीका जनप्रतिनिधिलाई प्रभावकारी रूपमा परिचालन गर्ने नेकपा एमाले संसदीय दलको निर्णय। सांसदहरूको आधा महिनाको तलब सरकारको विपद कोषमा जम्मा गरिने। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिद्वारा राहत तथा पुनर्स्थापनाको काम तदारुकताका साथ गर्न सरकारलाई निर्देशन। सम्भव भएसम्म सबै उपाय लगाएर नागरिकको राहत तथा पुनर्स्थापनाको काम गर्न सरकारलाई निर्देशन। सबै मिलेर विपदको चुनौतीको सामना गर्दै नागरिकको सहज जीवनयापनमा लाग्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। खोज उद्धार र प्रतिकार्यका लागि तयार गरेकै अवस्थामा प्राकृतिक प्रकोपको घटना भएकाले खोज उद्धार प्रभावकारी रूपमा भएको उल्लेख। प्राकृतिक विपदको पूर्व तयारी र उद्धारका काम समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको सांसदहरूको आरोप। मौसम पूर्वानुमान अनुसार ठूलो वर्षा हुन सक्ने आंकलन भए पनि त्यस अनुसारको पूर्व तयारी नभएको उल्लेख। पूर्व तयारी र उद्धारका काममा भएका आलोचनालाई स्वीकार गर्दै उद्धार र राहतका कामलाई थप प्रभावकारी बनाउन सांसद गगन कुमार थापाद्वारा सरकारलाई सुझाव। विपदका बेला सरकारवाला निकायका प्रमुखहरूले प्रभावकारी भूमिका खेल्न नसकेको भनाई। विपदको पूर्व तयारी राम्रोसँग हुन नसकेको राजसभा सभापति रवि लामिछानेको भनाई। विपदपछि राजमार्गमा अलपत्र नागरिकको सहज ढङ्गले उद्धार हुन नसकेको आरोप। काठमाडौँमा नै उद्धारको काम निकै ढिला भएको र धेरै क्षति भएको राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको भनाई। बाटो अवरुद्ध भएका बेला हवाई भाडा निकै महँगो भएकाले यसलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण। ठूलो विपत्तिको सामना गरेर केही दिन खुलेको मौसममा आजदेखि कोशी प्रदेशबाट फेरि बदली सुरु। यसको असर कोशीसहित मधेस, बागमती र गण्डकी प्रदेशसम्म देखिने। कोशी प्रदेशमा फेरि बाढी पहिरोको जोखिम, क्षमताले भ्याएसम्म सबै तयारी गरिएको सरकारी भनाई। नवलपरासीको बर्दघाट सर्दी 132 केबी डबल सर्किट विद्युत प्रसारण लाइनको टावर ढल्यो। होङ्सी सिमेन्टमा बिजुली आपूर्ति बन्द। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा आज रातभर सडक बन्द हुने। भाँसिएको सडक मर्मतका लागि रातभर सडक बन्द गर्न लागि सूचनामा उल्लेख। जिल्ला अस्पताल ओखलढुङ्गामा उपकरणहरू प्रयोगविहीन, बिरामी शास्ति खेप्न बाध्य, सञ्चालनमा गएन कसैको ध्यान। हरेक वर्ष चाडबाडमा यात्रु शास्ति भोग्न बाध्य, क्षमताभन्दा तेबर यात्रु चढाउने पुरानै परम्परा यातायात व्यवसायी भन्छन्, यस वर्ष त्यस्तो हुन्न। झापा हल्दीबारीकी कुमारी पहरी क्यान्सरले थला, औषधि उपचारका लागि आर्थिक अभाव, परिवारद्वारा सहयोगको अपिल। झापाको दमकमा यात्रु सहायता कक्षा सञ्चालनमा। चाडबाडका समयमा यात्रा गर्दा यात्रुलाई कुनै प्रकारको असहज वा असुरक्षित महसुस नहोस् भन्ने उद्देश्य, कुनै समस्या भएमा सिधै यात्रु सहायता कक्षामा गएर सहायता लिन सकिने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीमा स्थानीय तहका उजुरी धेरै। अख्तियारले कोशी प्रदेशका प्रमुखलाई बुझायो 34औं वार्षिक प्रतिवेदन। जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा भारतबाट अवैध रूपमा भन्सार छलेर ल्याएका 21 लाख बढीका सामान बरामद। नेपालगञ्जका विभिन्न ठाउँबाट उक्त सामान बरामद। काठमाडौँ भित्रिने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो एक दिनमा 550 उडान। मध्य प्रदेश लोकसेवा आयोगद्वारा प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन हस्तान्तरण। प्रदेश प्रमुख भण्डारीले सीमित साधन स्रोतको बीच पनि आयोगले आफ्नो संवैधानिक दायित्व पूरा गरिरहेको प्रति खुसी व्यक्त। मध्य प्रदेश सरकारले सञ्चालन गरेको विद्यालय नर्स कार्यक्रम बन्द गरेको भन्दै नर्सहरूद्वारा मुख्यमन्त्री निवास अगाडि धरना, आफूहरूको म्याद थप्नुपर्ने र काम बापतको तलब दिनुपर्ने माग। सुनको भाव आज तोलामा 500 रुपैयाँले घट्यो। सुन आज तोलाको 1,60,000 रुपैयाँमा कारोबार। सेयर बजार आज 114 अङ्कले बढेर 2600 बिन्दुमाथि, कारोबार रकम पनि बढ्यो। रुसले आउँदो वर्ष आफ्नो रक्षा खर्च 30% बढाउने, यस विषयमा अर्थविज्ञहरूद्वारा असन्तुष्टि व्यक्त। जापानको प्रधानमन्त्रीमा सिगेरू इसिबा निर्वाचित, आजै राजाले नियुक्त गरेपछि मन्त्री परिषद विस्तारको तयारी। एभरेस्ट महिला भलिबल लिगमा आज 3 खेल, कर्णाली र गण्डकी थन्डर्स, काठमाडौँ र चितवन तथा मधेस र ललितपुर खेल्दै। त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै। खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुने। मोरङको विराट चोकमा कोशी प्रदेश स्तरीय युथ फुटसल टुर्नामेन्ट हुने। असोज 17 देखि 19 गतेसम्म हुने प्रतियोगितामा कोशी प्रदेशका विभिन्न जिल्लाबाट 20 टोलीहरूको सहभागिता रहने। बङ्गलादेशसँगको 2 खेलको टेस्ट क्रिकेट श्रृङ्खलामा भारतको क्लिन स्वीप। दोस्रो टेस्टमा भारतद्वारा बङ्गलादेश 7 विकेटले पराजित।
हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।